भए पनि यसरी काट्ने। अनि 2000को स्ट्यान्ड गयो। बुइने यता आउन हौ, बुने यता आउन भन्छ। होचो हुनुको फाइदा। हाम्रो फुच्ची थियो त माथिल्लोपट्टिको, दामी छ दामी। हेलो नमस्ते, welcome छ तपाईहरुलाई आजको मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि म आज के गर्दैछु भन्दा आज चाहिँ म मकैको भात पकाउँदैछु। यहाँ उम्लिँदैछ। अनि मैले चाहिँ चामल धेरै लगाएको छु। अनि अब यसलाई पिठो मस्काउनु पर्ने हुन्छ। हामी चाहिँ फेरि बाबा र म मात्रै हो क्या यहाँनिर ढिँडो के अरे मकैको भात खाने चाहिँ, केटाकेटी मम्मीहरू खानुहुन्न। अनि यति पकाएको, अर्को चामलको भात चाहिँ फेरि मैले पकाइसकेँ। यसरी मार्ने। हाम्रो घरमा चाहिँ मकैको भात वर्षमा त्यही पाकेको भनेको दिनमा 9-10 दिन चाहिँ पाक्दो हो। त्योभन्दा मकैको भातै खाइँदैन। अब कहिलेकाहीँ भ्याइँदैन, अनि सधैँभरि दुई दुई थोक पकाउने कुरो पनि हुँदैन। यसो भ्याएको बेला चाहिँ म पकाउँछु अनि बाबा र म खान्छौँ। मिसाएर के अरे चामलकोसँग मिसाएर पनि खान्न केटाकेटीहरू त। हाम्रो घरमा मात्र यस्तो हो कि तपाईँहरूकोतिर पनि यस्तै हुन्छ कि केटाकेटीहरू? अब बिहानै भिजाइगएको थिएँ मैले चामल, फुच्ची स्कुल पुऱ्याएर आएर चाहिँ मरेकै छैन। धेर हुन्छ कि के हो। अब चाहिँ दुई हातले मार्नुपर्ने हुन्छ यसलाई, पिर्के मर्दैन। अनि यो पाकिन्जेल चाहिँ म फेरि यहाँ मुन्टा केलाउँदैछु। पाकेपछि उचाल्ने। अनि यो मुन्टा लु यहाँ पो लाग्छ त। मुन्टा केलाइसकेपछि फेरि म चाहिँ भैँसीलाई घाँस काट्न जानुपर्ने छ। 10, 10:30 भइसक्यो। मम्मीहरू तल झाडु खेल्नु जानुभएको छ। अब यो मुन्टा चाहिँ बनाएर पकाउने। साथीहरू 2000को स्ट्यान्ड गयो, 2000को स्ट्यान्ड स्याखतम भयो, 2000को स्ट्यान्ड गयो। अब यो पनि खुस्किन्छ। अनि के भन्नु, लु दुईटा भयो जाँड। के कमजोरी हुँदो रहेछ भने खत्तम बर्बाद हो गया रे, खत्तम र बर्बाद भयो साथीहरू। स्ट्यान्ड भात यसको यहाँनिर यो भाँचेर नि गयो। यस्तो हुँदा त नि मलाई कम्ता हाँस्नु मन लाग्दैन, हिटिटिटिटिटिटी हाँस्नु मन लाग्छ। मैले अब घाँस कहाँ काट्ने त।
काट्नु पर्ला। टेन्सनको बात भयो, टेन्सन भयो साथीहरू, टेन्सन भयो। अब यस्तो भएपछि त टेन्सन हुने कुरै भइहाल्यो नि। अब सरासर घाँस काट्छु। जुनकली। ऐ जुनकली, के हेरेको? हेर, मैले चाहिँ घाँस यति नै काटेँ किनभने मलाई भोक लागिसक्यो। ओइ जुनकली, ओइ के हेरेको? जाँड। गोरुहरू चाहिँ सुतिरहेछ, हेर सुती सुती मुत्दैछ। हट, अब गएर तरकारी पकाउनु छु। 11:30 पो भइसकेछ, 11:30। तरकारी पाक्दा 12 बज्छ, अनि त्यसपछि दिन त्यसै जान्छ। गाउँघरमा यस्तै हो बर्खाको बेला। पहिलो कुरा चाहिँ म निभुवा हान्नु पर्ला जस्तो लागिरहेछ, यस्तो धेरै गर्मी छ नि, निभुवा गुवाम गुवाम खानु पर्यो। म चाहिँ निभुवा टिप्न आएको, हाम्रो चाहिँ बरन्डाबाट भेटिन्छ क्या साथीहरू निभुवा, देख्न सक्नुहुन्छ।
लास्ट गलेको महसुस भयो। कस्तो काइदा त। बरन्डाबाट यस्तो गर्ने अनि म चाहिँ फेरि लडी खसिहाल्यो नि कहाँ पुग्छु फेरि। यस्तो गरेर यस्तो गरेर टपक्क टिप्ने बरन्डाबाट यसरी। त्यहाँ पो सुतिरहन्छस् बिल्ली हो? आइज। ओइ बिरालोहरूको हेर न यहाँ त्यस्तै। आइज आइज लु ढाडिएर सुतिरहन्छ क्या हो त्यो। मका हाम्रो घाम नलागेर पानी परेर हिजो चाहिँ अलिक घाम लागेको थियो, फेरि आजको दिन त त्यस्तै पानी नै पर्न आँटिरहन्छ। अनि मेरो चाहिँ तरकारी पकाउँदा जहिले यस्तो हालत बनाउँछु कि म चाहिँ। अनि टमाटर म चाहिँ आलु र मुन्टा चाहिँ यसरी पकाउँछु कि अर्कै तरिकाले, सानो आगो बालेर हल्का छोप्दै पकाउने, एकदम सादा खालको पकाएर। अब टमाटर लाउने, मुन्टा लाउने अनि भुट्ने अनि खाने। एकदम सादा पकाउँछु साथीहरू तरकारी, एकदम सादा, मान्छे पनि सादा, खाना पनि सादा। मासुमा त मसला लाउनै पर्यो, यिनीहरूमा चाहिँ एकदम भेजिटेरियनमा चाहिँ म मसला लाउँदिनँ। अनि म चाहिँ आगो पनि फेरि यसरी फुक्छु, यसरी फुक्छ। अरू चाहिँ म चाहिँ यसरी के फुकायो त मेरो बच्चैदेखिको साथीहरू, मेरो एकपाटे फुक्ने बानी अझै यस्तै छ। अब म चाहिँ निभो हान्नु पऱ्यो, तर लास्टै गले जस्तो लागिरहेछ, आज गलेको महसुस भइरहेछ। ट्याप्प लगाएर खोर्सानी पिसेर अब निभो हान्छु। घाम घाम। अब हाम्रो आलु पाक्यो अनि अब म लाउँछु मुन्टा। कसले यसरी सादा तरकारी पकाएर खानुहुन्छ भन्नु होला। आलु र मुन्टा एकदम सादा। अनि आलु र मुन्टासँग चाहिँ फेरि भात खान्छ, मकै भात खानको लागि यसरी पकाउँछ सादा। भए पनि यसरी काट्ने। अनि एकदम अब खतरा भयो। अब अलिक फ्रेस भयो।
अब तरकारीमा नुन लागेको पनि थाहा हुँदैन, कसरी थाहा पाउनु त मैले? हौ, दुईटा अकबरले त कान्छिरी फुटायो। तरकारी पाको। अब मम्मीहरूलाई बोलाउनु पर्छ खाना खान। नुन पनि लाग्यो होला। पिरोले मऱ्यो, अब दुध खानु पर्यो। हाम्रो भैँसीले चाहिँ दुध दिन्छ नि यत्रो। मम्मी, भात खान आउनु है। मरे। हत्तेरिका। बामा आइपुग्नु भइसक्यो घाँस लिएर। साथीहरू, अब सरासरी हामी खाना खानुपर्ने हुन्छ। अब खाना खाएको भिडियो के देखाउनु होइन, अब हाम्रो त भिडियो गर्नु भने किचनमा थोरै एङ्गल मिल्दैन र मलाई भत्काउनु मन लाग्यो घरिघरि। अब मम्मीहरू आउनुहुन्छ नि, हामी खाना खाने। त देखो यहाँ नै को हो यो? कसरी भुले। ल साथीहरू, अब खानासाना खाइसक्यो। बाबा र मम्मी पनि आराम गर्नुहुँदैछ होला पर यहाँ हेर्नु बिरालो। अनि अब चाहिँ म बाख्रा कराइसक्यो नि त, अब म चाहिँ सरासरी बारीतिर जान्छु डोको सोको लगेर। अनि घाँस र सुँगुरलाई के अरे झार लगेर जानुपर्ने हुन्छ नि त। भोकले तल कराइसक्यो, बारीतिर लाग्यो। खाना खाने साथ यस्तै हो, गामघरमा काम गर्नुपर्छ। आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ।
लाग्यो अब। सरे त फुच्ची हुन्थ्यो रे, दुईजना बाँध्दै कराउँदै हिँड्थ्यौँ। अहिले त अब स्कुल लाग्नु थाल्यो एक्लै म। है है।
खोर चाहिँ सबै भत्काए। अहिले मैले भाटाले दिएर।
बाख्रालाई घाँस, सुँगुरलाई झार लगाइदिइसकेँ मैले। खाँदैछ ग्वाम ग्वाम ग्वाम। कस्तो छ साथी? ओह, मिठो छ। आज चाहिँ घाम लागिरहन्छ अलिक। हिजो त पानी परेर परेर अनि अब एकछिन बिसाउनु पर्ने हुन्छ आराम। कसले त लगाइदिएछ यो कटेजको हालत त्यस्तो छ। अब यसलाई सरसफाइ गर्नु पऱ्यो। अघि त भक्क लागेको थियो त। लाग्यो। हेर्नु नहेर्नु साथीहरू, गोरुलाई ढुङ्गाले हानेको भक्क लाग्छ। कान्छी बाजुलाई बोलाउँ। ओ कान्छी बाजु, कोदो रोपिसक्नुभयो? के गर्नुभएको? केलाई हौ? ए जाउँ डुल्नु पाखा घरतिर। राम राम। ल नानालाई बोलाएर हिँडेको हौ। ल म चाहिँ साथीहरू कहाँ जाँदैछु भने म चाहिँ मेरी ठुलो दिदीकोमा जाँदैछु। बोलाएकी छिन् अघि फोन गरेर। थोरै घाम लागेको छ नि, त्यही भएर म चाहिँ छाता ओढेर जाँदैछु। कुकुरले चाहिँ पर गोहरूलाई खेदेको, त्यहाँनिर पर्खेको पर्खेको छ। आज त घाम डेन्जर लागिरहेछ, यस्तो लागेको घाम। अहिले अलिक हरायो, टिनिक्क पो पार्छ त। राम राम, म कहिले पुगेर आउनु त बाफरे। त्यसै त हिँड्नु अल्छी लाग्दैन मलाई। साथीहरू, दिदीको घर आउनु पनि गाह्रै पऱ्यो मलाई। छ्या, कस्तो दिदी भन्दो रहेछ हौ नाना। फोन गरेर कहाँ आइपुगिस हौ, सेलाइसक्यो भन्छ। अनि मलाई चाहिँ मासु खानु बोलाएको, मासु। यहाँ आफू हिँड्नु नसकेर कहाँसम्म। उफ, बाटो निस्किनु पऱ्यो क्या, ट्याप्पो लाएर। राम राम। म आइपुगेँ घर।
कुइमिर भेना हो तल घाँस काट्ने
होइन
को हो त? कसको साझो काटेको?
अब मान्छे राख्नु पऱ्यो भन्दै थियो। र अस्ति काममा गएर आउँदाखेरि गैराबारीमा लड्यो, यहाँ पल्लो हुर्किआयो
कति साह्रो बलियो बनाएको हौ यो बाख्रा पनि।
मान्छे राख्नु पऱ्यो।
खोइ भेना
आफू खाने उस तल सकिरहेछ
खोइ छैन।
तल हौ उमार तल
राम राम गर्मी। भेना चाहिँ अगाएर सुतेको। राम राम। ए भेना पुरै निधाएको हो? ए कति भयो त मिटले? कति भयो त?
भयो 15-16 केजी।
खै त्यो बाउलाई पनि उठाउनु आउँदैन।
ठुलै रहेछ त।
बाउ खाएर सुतेको, खाएर
ए
कति घन्टा
जाने भएछ। कोदोको जाँच भन्दा त मजै आउँदैन।
पानी जस्तो हुन्छ।
पातलो मैले बाफाएर हिँडेको मिटलिक
यसपालि कुखुराको बिउमा कसरी चाहिँ जोगियो?
चम्ची त हेर्नु हेर्नु गर्मीले
नभए त चप्पल चप्पल चल्दैछ टिपेर लान्थ्यो।
नुन कडा छ हौ।
हाम्रो झन्डै अस्ति आँगनमा त लगिहालेको,
जाडोलाई ठिक हुन्छ काकी। हामी सरसर खानुपर्छ साथीहरू।
गरेको थियो, भागेछ।
म त बिहान बिहान थुन्छु अनि फेरि खोल्छु।
यसपालि त्यसैले हाम्रोमा पनि जोगिँदैछ, जोगिँदैछ।
अनि म पनि त अनि बिहानभरि उ गर्थेँ माउलाई, माउ छोडेर निक्लिन अस्ति झन्डै लगिदियो त।
लग्यो के लगेन
अनि माउले गर्दा अलिक उ पाउँछ नि त, माउ बिना त सब।
अस्ति हाम्रो लगिहाल्यो।
अनि हाम्रो घरमा चाहिँ माउ छोप्नु, बच्चा छोड्नु,
तल छोड्नु।
कहाँ
त्यस्ता बोल्छन् हाम्रा घरका मान्छेहरू।
किन्ने मान्छे पनि आउँदैन। भाले बाख्रा डाल्यो, निन्द्रै लिन छोड्यो।
अब म एउटा छेउमा किन्छु, चुप लाग्नु। यहाँ मेरो कुखुरा छैन, म त्यहाँ देखिरहेको छु भित्र। मलाई त्यो बच्चा बाख्रालाई घाँस काट्यो कि घाँसी भन्थ्यो, मैले पनि त्यहाँ कुखुरा देखिरहेको छु, यहाँ मेरो छैन।
अर्को पनि चिरचिर गर्छ, अर्को पनि चिरचिर गर्छ।
अनि पछि किनौँ एक दुईवटा भाले नअत्तालिनु। ठुलो भएपछि भए त अब ठुलै पैसा आउँछ, तैँले त कति भेटिहाल्छ र, तपाईँको 500 पनि जाँदैन।
पछि चाहिँ धागोले बाँधिएको घाँटी जम्मैको।
भात चाहिँ खाइसकेको?
सधैँ तारो लाएर सधैँ
ए मासु खाएर पनि हामी त के के कति दुईपल्ट भात खाइसक्यो, काम छैन।
सधैँ तारो लाएर सधैँ थुने जस्तो बोल्छ हेर नि त्यहाँ। कुखुरा एक दिन हेर्नु छैन अब खुट्टा नि।
अनि बोल्दै भइगएको छ त के हाल्नु,
बोलियो भयो भन्छ।
त्यो कुखुरा कसरी हुर्क्यो थाहा छ?
मासु त मिठो मिठो हुन्छ त।
कसलाई राखिदिएको त्यहाँ? कसलाई राखिदिएको?
कसलाई राख्दै
अब लुडी काट्नु पऱ्यो, भुइँ भाँसिन्छ। खुट्टाको औँला खाएर केही छैन, चेपचेप त छैन।
खोइ हाम्रो त खाँदैन पनि, कसरी खाएको।
बोसो कम के कम खायो के हाम्रो घरकाहरूले पहिले नै बोसो नखायो अरे, बोसो खाएको छ कि म चाहिँ बोसो खाएकै छैन।
दिउँसो खाने ठिक्कको भयो त।
पारेको अहिले?
कडा भए त।
ऊ मासुहरूतिर
ए साह्रो कोइला भएछ त। अब लागिन्छ घर अगाइयो। अनि घर चाहिँ दामीको राम राम मकै दामी छ दामी। निद्रा पुग्यो भएन? राम राम। के सुत्दै हो त? म हिँडै नाना, ओ नाना म हिँडै। हजुर ए म आएन पनि, यहाँ अघाएर हिँडिसक्यो, कतिखेर आएको भन्नुहुन्छ? बाख्रो घाँस लागेन, भिडियो एडिट गर्नुपर्ने छ गएर। कहिले आयो? के गाउँ छ अरे? खोइ अझ लाग्दो होला उसको त। कहिले आउँछ? कहिले आउनु मन लाग्छ तैँले? मन लाग्यो भने आइहाल्छ, मन लागेन भने बस्दो हो 2-4 हप्ता उतै।
पाहुना आयो मेरो त पाहुना।
पाहुना को
बोलाउनु पऱ्यो भनेर नाना र भेनालाई।
बोलाउन सुन्छ यहीँबाट।
ओ कान्छी
को आए?
भदै र भदै नि गए।
लु है कसैले खाउँ
ओ कान्छी बस्नु।
भयो, म त जान्छु।
ए कान्छी
गाउँघरमा यस्तै रमाइलो हुन्छ, तल्लो घर बोलाउँ माथिल्लो घर बोलाउँ। साथीहरू हाम्रो फुच्ची स्कुल पढ्ने स्कुल, हाम्रो फुच्ची त्यहाँ हेर्नु नि के गर्दैछ तल्लोको देउमा। धेरै न दुईजना बारमा कुदो उता। अब सरले बारमा जुन दिँदै थियो अब बोलायो, सरले बोलाउनु भयो त हेर्नु आउँदैछ। हाम्रो फुच्ची थियो त माथिल्लोपट्टिको। ए साथी साथी हो भन्नुहुँदैछ। हाम्रो बाजे हो कि फेरि सर चाहिँ खाजा केले भनेर सोध्नु हुँदैछ। चुरा कसले किनिदिनु भएको भन्दैछ। धेरै नहेरौँ साथीहरू, मलाई घामले पोलेर मारिसक्यो। राम राम घाम त यो कति साह्रो घाम थियो, मरिँदैन यस्तो घामले। फलाटे
बाघले त अघि अघि हालेर काकुलाई
बुइनी यता आउन हौ, बुढी यता आउन भन्छ।
बाइक अन भइसक्यो त, स्टार्ट मात्रै भएको। काकु यो बाइक मलाई पनि जोडिदिनु, पैसा 50,000 दिउँला, म यसो भुरभुरेतिर लगेर काली साली बाख लाउँछु।
धोचो हुनुको फाइदा
कहाँ कहाँ
अझ खेल्ने क्या हामी खेल्नु न चारजना।
के हो?
दिलेर
त्यो मच्छरले टोकेर नि देखिनस् फुकुन्डो?
म त खेल्नै पाएको छैन। खेल नि त। कि लामे बा पनि बस्नु।